स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य क्षेत्र सुधारका लागि दीर्घकालीन योजना सार्वजनिक गर्नुभएको छ। आइतबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री पौडेलले स्वास्थ्य क्षेत्र सुधारका लागि दीर्घकालीन योजना सार्वजनिक गर्नुभएको हो। मन्त्री पौडेलले स्वास्थ्य बीमा र स्नायु रोगको उपचार केन्द्र स्थापना बाहेक अन्य पुरानै योजना अघि सार्नु भएको छ। मन्त्री पौडेलले स्वास्थ्य बीमा कार्यक्रममा रकमको दायरा 1 लाखबाट 5 लाख बढाउने प्रस्ताव गर्नुभएको छ भने राजधानीमा सुविधा सम्पन्न स्नायु रोग उपचार केन्द्र यथाशीघ्र स्थापना गरिने बताउनु भएको छ। आमा सुरक्षा कार्यक्रम, विपन्न नागरिक औषधि उपचार कार्यक्रम र निशुल्क उपचारका सबै कार्यक्रमलाई एकीकृत गरेर बीमामा जोड्ने योजना मन्त्री पौडेलले अघि सार्नु भएको हो। उहाँले 16औं योजना तथा दिगो विकास लक्ष्यलाई केन्द्रमा राखेर दीर्घकालीन योजना ल्याइएको बताउनु भएको छ, जुन पुरानै योजना हुन्। पौडेलले साथै प्रदेशमा मानव अङ्ग प्रत्यारोपण केन्द्र स्थापना गर्ने, औषधिको मूल्य समायोजन र औषधि व्यवस्था विभागको क्षमता सुदृढीकरण गरिने बताउनु भएको छ। त्यस्तै प्रदेश तथा सङ्घ अन्तर्गतका अस्पतालमा जलन उपचार निशुल्क हुने, वार्षिक रूपमा एक पटक खेलाडीको निशुल्क स्वास्थ्य परीक्षण गर्ने लगायतका योजना उहाँले अघि सार्नु भएको हो। यी योजना कार्यान्वयन गर्नका लागि स्वास्थ्य क्षेत्रका विज्ञहरूसँग सुझाव सङ्कलन गरिएको मन्त्री पौडेलले बताउनुभयो। उहाँले योजना कार्यान्वयनका लागि पूर्व स्वास्थ्य मन्त्री, पूर्व स्वास्थ्य सचिव, पूर्व महानिर्देशक, पूर्व महाशाखा प्रमुख, स्वास्थ्य क्षेत्रका सरोकारवाला, सङ्घ संस्था र निकायहरूका प्रतिनिधि, बहालवाला कर्मचारी, अस्पतालका निर्देशक, सञ्चारकर्मी र निजी क्षेत्र तथा विकास साझेदारसहित स्वास्थ्य क्षेत्रका विज्ञहरूसँग सुझाव लिइएको बताउनुभयो। मन्त्री पौडेलले सङ्घीय प्रणाली अनुरूप स्वास्थ्यको तहगत अधिकार कार्यान्वयन र समन्वय गर्ने गरी विभिन्न दीर्घकालीन योजना सार्वजनिक गर्नुभएको छ। सङ्घ प्रदेश तथा स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 बमोजिमको विषयगत समितिको बैठक तत्काल राखेर तहगत समस्याको पहिचान गरी आगामी कार्यदिशाको पहिचान गरिनेछ। यो बैठकलाई नियमित गरिनेछ, उहाँले उल्लेख गर्नुभएको छ। नेपाल सरकार कार्य विस्तृतीकरण प्रतिवेदन पुनरावलोकनका क्रममा प्राप्त सुझावलाई आधार मानेर तहगत अधिकारका सन्दर्भमा तिनै तहबीच स्पष्ट बुझाइ कायम गरी कार्यान्वयनमा सहजता ल्याइनेछ, दोहोरोपन हटाइनेछ। स्वास्थ्य सेवा ऐन बमोजिमको राष्ट्रिय जनस्वास्थ्य समितिलाई क्रियाशील बनाइनेछ। जनस्वास्थ्य क्षेत्रका विज्ञहरू सम्मिलित विभिन्न समितिहरू गठन गरी सरकारवालाहरूसँग छलफल गरी समितिको सुझाव कार्यान्वयन गरिनेछ। स्वास्थ्यसँग सम्बन्धित कानुन संरचना, जनशक्तिको समायोजन र व्यवस्थापन तथा प्रक्षेपण पूर्वाधारको विकास, आधारभूत स्वास्थ्य सेवा लगायतका स्वास्थ्य सेवाको तहगत जिम्मेवारी समन्वय र सम्बन्धमा बुझाइमा एकरूपता ल्याउन सरकारवालाहरूसँग आवश्यक छलफल र अध्ययन गरी त्यस अनुरूप सङ्घीय संरचनामा स्वास्थ्य सेवाको विकास र विस्तार गरिनेछ। एकीकृत स्वास्थ्य प्रणाली अन्तर्गत सबै तहका स्वास्थ्य संस्थाहरूको सेवाका आधारमा स्वास्थ्य सेवा संरचनाको वर्गीकरण गरी स्थानीय तह र प्रदेश सरकारहरूसँग समन्वयमा पूर्वाधार, जनशक्ति र उपकरणको व्यवस्थापन गर्न एकीकृत स्वास्थ्य पूर्वाधार विकास परियोजना लागू गरिनेछ। स्वास्थ्य जनशक्तिको हालको यथार्थ अवस्था विश्लेषण गरी प्रडक्सन, डिस्ट्रिब्युसन, डेभलपमेन्ट र रिटेन्सनको अवधारणामा केन्द्रित रही आवश्यकता र कार्यदक्षता अनुरूप विद्यमान जनशक्तिको समुचित व्यवस्थापन र पुनर्वितरण गरिनेछ। यसका लागि आवश्यकता अनुसार शिक्षा मन्त्रालय, चिकित्सा शिक्षा आयोग र अन्य सरकारवालाहरूसँग समन्वय गरिनेछ। समायोजनमा समस्यामा परेका स्वास्थ्यकर्मीको पदस्थापन गर्ने व्यवस्था गरिनेछ। कार्यदक्षता अनुसार पदस्थापन हुन नसकेका विशेषज्ञ चिकित्सकको विशेषज्ञ सेवा अनुसारका अस्पतालमा व्यवस्थापन गरिनेछ। एकीकृत स्वास्थ्य पूर्वाधार विकास मापदण्ड अनुसार सेवाका आधारमा स्वास्थ्य संस्थामा जनशक्ति व्यवस्थापनका सन्दर्भमा विगतमा भएका अध्ययनको पुनरावलोकन गरी आवश्यक जनशक्तिको व्यवस्थापन, उत्पादन र वितरणका लागि साझेदारीमा कार्य गरिनेछ। स्वास्थ्य जनशक्तिको व्यवस्थापनका लागि एकीकृत स्वास्थ्य सेवा ऐनको तर्जुमा गरिनेछ। जनशक्तिको नियमित पुनरावलोकन गर्ने र खाली रहेका दरबन्दीमा पदपूर्तिको व्यवस्था मिलाइनेछ। चिकित्सा शिक्षा आयोग, शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालयले समन्वय गरी अनिवार्य छात्रवृत्ति करार सेवा अवधिलाई व्यवस्थित गरिनेछ। नेपाल बाहिर विभिन्न देशमा विज्ञता र अनुभव हासिल गरिरहेका स्वास्थ्य जनशक्तिको सिप र दक्षतालाई नेपालको स्वास्थ्य सेवा प्रणालीसँग आबद्ध गर्ने आवश्यक प्रबन्ध गरिनेछ। सबै प्रकारका स्वास्थ्य संस्थामा सेवाको आधारमा न्यूनतम सेवा मापदण्ड निर्धारण र पुनरावलोकन, वर्षैभरि निरन्तर रूपमा उपलब्ध सेवाहरू, 24 घण्टा इमर्जेन्सी, ओपिडी, अन्तरङ्ग, भिडियो एक्सरे, फार्मेसी, ल्याबका सेवा, सुत्केरी डेलिभरी आदि र तिनका गुणस्तरका आधारमा वर्गीकरण गर्ने कार्य सम्पन्न गरी सोको कार्यान्वयन र प्रभावकारी सुपरिवेक्षणको व्यवस्था गरिनेछ।
चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई कार्यदक्षताको आधारमा प्रोत्साहन भत्ता उपलब्ध गराउन र अन्य सुविधाको पुनरावलोकन गरी सोको कार्यान्वयनका लागि आवश्यक नीतिगत र कानुनी व्यवस्था गरिनेछ। स्थानीय तहमा एमडीजीपी, एमबीबीएस चिकित्सक सहितको सेवा प्रदान गर्न तथा स्वास्थ्य जनशक्तिको उत्पादन र व्यवस्थापनका लागि स्थानीय तहसँग साझेदारी र चिकित्सा शिक्षा आयोगसँग समन्वय गरिनेछ। 100 बेडभन्दा माथिका सरकारी अस्पतालहरूमा नर्सिङ र 300 बेडभन्दा माथिका सरकारी अस्पतालहरूमा स्नातक र स्नातकोत्तर तहका विषयहरू अध्ययन अध्यापन गराउने सन्दर्भमा विगतमा भएका अध्ययनलाई पुनरावलोकन गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र चिकित्सा शिक्षा आयोगसँग समन्वय गरी कार्यान्वयन गरिनेछ। विगतमा निर्माण थालनी भई निर्माणको क्रममा रहेका एवं स्रोतको सुनिश्चितता नभएर अधुरा रहेका स्वास्थ्य संस्थाको क्रमिक रूपमा स्रोत व्यवस्थापन गरी स्वास्थ्य पूर्वाधार मापदण्ड बमोजिम भौतिक पूर्वाधारको निर्माणलाई अघि बढाइनेछ। निर्माण सम्पन्न भइसकेका स्वास्थ्य संस्थाहरूमा प्रदेश सरकार र सम्बन्धित स्थानीय तहसँगको समन्वयमा आवश्यक जनशक्ति एवं उपकरणको व्यवस्था र पुनर्वितरण गरी सेवा सुचारू र सञ्चालनमा रहेको स्वास्थ्य संस्थाहरूको सुदृढीकरण गरिनेछ। सङ्घीय अस्पतालको सेवा विस्तार एवं अस्पतालहरूमा शल्यक्रिया क्षमता विस्तार गरी शल्य चिकित्सा सेवामा हुने लामो क्यू घटाउनको लागि सङ्घीय अस्पतालहरूको अपरेसन थिएटरमा पूर्वाधार थप गरिनेछ। स्वास्थ्य बीमा र सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत बीमाको हालको दायरा कम्तीमा 5 लाख बनाउने गरी फराकिलो बनाउन, सेवालाई गुणस्तरीय र सेवा प्रवाह प्रक्रिया सहज बनाउन, आबद्धतालाई द्रुत गतिमा बढाउन, स्वास्थ्य बीमा ऐन बमोजिम औपचारिक र अनौपचारिक क्षेत्रलाई समेत अनिवार्य स्वास्थ्य बीमामा समेट्न, आम्दानीको आधारमा प्रिमियर र सहभुक्तानीको प्रणालीलाई व्यवस्थित र वैज्ञानिक बनाउन स्वास्थ्य बीमाको नीतिगत र कानुनी व्यवस्थामा आवश्यक पुनरावलोकन गरिनेछ। नेपाल सरकारले भिन्न भिन्न कार्यक्रम मार्फत निशुल्क वा सहुलियत रूपमा स्वास्थ्य सेवा दिइरहेकोमा सबै सेवा र सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रमलाई बीमाको छाताभित्र राख्न आवश्यक प्रबन्ध गरिनेछ। योगदानमा आधारित सामाजिक सुरक्षाका कार्यक्रम र अन्य सामाजिक सुरक्षा एवं बीमाका अन्य कार्यक्रमलाई स्वास्थ्य बीमासँग जोड्न आवश्यक पहल गरिनेछ। बीमाको प्रारम्भिक प्रवेश बिन्दु र प्रेषण प्रणालीको विद्यमान झन्झटिलो प्रक्रियालाई पुनरावलोकन गरी सहज बनाइनेछ। बीमा आबद्धता नवीकरण, प्रारम्भिक प्रवेश बिन्दु र प्रेषण लगायतका सन्दर्भमा स्थानीय तह प्रदेश सरकारसँग समन्वय गरिनेछ। सरकारी तथा गैर सरकारी सङ्गठित संस्थाहरूमा कार्यरत सम्पूर्ण कर्मचारीको हकमा सम्बन्धित संस्थाको र अन्य नागरिकको हकमा तत्काल बसोबास गरिरहेको वडाको सिफारिसको आधारमा स्वास्थ्य बीमा कार्यक्रम आबद्ध नागरिकहरूलाई तत्काल बसोबास गरिरहेको अस्थायी ठेगानामै स्वास्थ्य बीमाको सेवा उपलब्ध गराउने व्यवस्था गरिनेछ। बीमा व्यवस्थापन सूचना प्रणाली IMIS परिमार्जन गरी रियल टाइम दाबी प्रविष्टिका लागि सबै सेवा प्रदायक EMR प्रणाली लागू गरिनेछ। स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध सरकारी एवं गैर सरकारी स्वास्थ्य संस्थाहरूमा बीमा तथा गैर बीमाका बिरामीको हकमा लाग्ने उपचार तथा निदान शुल्कमा एकरूपता ल्याइनेछ। स्वास्थ्य बीमा कार्यक्रम आबद्ध नागरिकहरूको अनावश्यक जाँच, निदान र उपचारलाई निरुत्साहित गर्न स्वास्थ्य बीमा कार्यक्रममा सहभुक्तानीको व्यवस्थालाई पुनरावलोकन गरिनेछ। स्रोतको सुनिश्चितता, हालसम्मको बीमा, विपन्न उपचार सेवा लगायतको भुक्तानीका लागि आवश्यक पर्ने स्रोत सुनिश्चितता गरिनेछ। बीमा प्रिमियर बापत सङ्कलित रकम र सरकारबाट प्राप्त अनुदान अपर्याप्त रहेको र दीर्घकालीन रूपमा थप स्रोत आवश्यक पर्ने भएकोले निम्नलिखित नीतिगत व्यवस्था मार्फत स्रोतको दायरा बढाउन देखाएका उपायका लागि पहल कदमी लिइनेछ। हाल विद्यमान स्वास्थ्य कर कोषबाट थप रकम स्वास्थ्य बीमामा उल्लेख गराउने व्यवस्था गर्ने, निश्चित मात्राभन्दा बढी चिनीजन्य पदार्थ प्रयोग हुने खाद्य तथा पेय पदार्थको अनिवार्य सुगर ट्याक्स लगाउने र सङ्कलित रकम स्वास्थ्य बीमामा उपलब्ध गराउने, राज्यका विभिन्न सङ्गठित स्वास्थ्यका उपचार कोषलाई स्वास्थ्य बीमा कोषसँग आबद्ध गर्दै लैजाने, आकस्मिक बाहेक निशुल्क उपचारका सबै कार्यक्रमलाई बीमामा आबद्ध गरी निशुल्क उपचारका लागि स्वास्थ्य संस्थालाई उपलब्ध गराउने, अनुदान बीमा मार्फत उपलब्ध गराउने। नीतिगत र कानुनी सुधार र पुनरावलोकन। औषधि ऐनको प्रतिस्थापन विधेयक तर्जुमा गरिनेछ। स्वास्थ्य सेवाका जनशक्ति व्यवस्थापनका सन्दर्भमा एकीकृत स्वास्थ्य सेवा ऐन तर्जुमा गरिनेछ। सङ्घ अन्तर्गतका अस्पताल विकास समितिको काम कारबाहीमा एकरूपता ल्याउन र व्यवस्थित गर्नको लागि आवश्यक कानुनी प्रबन्ध गरिनेछ। स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धित छाता ऐन तर्जुमा गरिनेछ। स्वास्थ्य बीमा नियमावली संशोधन गरी स्वास्थ्य बीमा ऐनमा भएका व्यवस्था कार्यान्वयन गरिनेछ। स्वास्थ्य क्षेत्रको खरिद प्रणालीलाई प्रभावकारी बनाउन सार्वजनिक खरिद नियमावलीमा पुनरावलोकन गर्न आवश्यक पहल कदमी लिई स्वास्थ्यजन्य सामग्री खरिद सम्बन्धी मापदण्ड बनाइनेछ। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा ऐनमा संशोधन गरी चिकित्सक र स्वास्थ्यकर्मीमाथि हातपात भएमा तत्काल गैर जमानती गिरफ्तार अर्थात् जेल विदाउट बेल गर्ने व्यवस्थालाई प्रभावकारी बनाइनेछ। गुणस्तर प्राविधिक ऐन तर्जुमा गरिनेछ। संक्रामक रोग ऐन 2020लाई संशोधन गरिनेछ। तिनै तहका सरकारसँग समन्वय हुने गरी आपतकालीन स्वास्थ्य सेवा व्यवस्थापनका लागि कार्यविधि र संरचना बनाइनेछ।
मुटु शल्य चिकित्सकको चरम अभाव भइरहेको एवं विद्यमान पाठ्यक्रममा नयाँ कुनै पनि चिकित्सक अध्ययन गर्ने इच्छुक नभएको अवस्थालाई मध्यनजर गर्दै शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रबाट मुटु सम्बन्धी विशेषज्ञ चिकित्सक उत्पादन गर्न आवश्यक अध्यापन गराउनका लागि विकास गरिनेछ। सुर्तीजन्य पदार्थको नियन्त्रण र नियमन गर्ने ऐन 2068 परिमार्जन गरिनेछ। स्वास्थ्य प्रबन्धन तथा सञ्चार रणनीति तयार गरिनेछ। निरोगी नेपाल आगामी पुस्ता निरोगी पुस्ता कार्यक्रम अन्तर्गत आधारभूत स्वास्थ्य केन्द्र, आधारभूत अस्पतालबाट स्वास्थ्य प्रबन्धनका कार्यहरू नागरिक आरोग्य कार्यक्रम, योगा, मेडिटेसन, स्वास्थ्य जीवनशैलीका कार्यक्रमसँग एकीकृत गरी स्थानीय सरकारसँगको समन्वयमा नागरिक आरोग्य अभियान सञ्चालन गरिनेछ। आधारभूत अस्पतालहरूबाट उपचारात्मक सेवाका साथै प्रतिकारात्मक, प्रबन्धनात्मक र पुनर्स्थापनात्मक सेवा प्रदान गरिनेछ। जनस्वास्थ्यका विषयहरू धुम्रपान तथा मद्यपानलाई निरुत्साहित गर्ने विषयलाई विद्यालयका पाठ्यक्रममा अनिवार्य रूपमा संलग्न गराउनका लागि पाठ्यक्रम विकास केन्द्र र स्थानीय तहसँग समन्वय गरिनेछ। यसका लागि विषयवस्तुको पहिचान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट गरिनेछ। धुम्रपान तथा सुर्तीजन्य पदार्थको उपभोगबाट हुने रोगको रोकथाम, नियन्त्रण, निदानका लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। मन्त्रालयमा नसर्ने रोग र मानसिक स्वास्थ्य हेर्ने छुट्टै स्थापना गरिनेछ। मानसिक स्वास्थ्यको बढ्दो प्रवृत्तिलाई न्यूनीकरण गर्नका लागि प्रवर्धन कार्यक्रम सञ्चालन, मानसिक स्वास्थ्य अनुसन्धानात्मक कार्यक्रम, टोली मानसिक स्वास्थ्य सेवालाई व्यापक बनाइनेछ। प्रदेश र स्थानीय तहसँगको समन्वयमा मनोपरामर्श सेवालाई विस्तार गरिनेछ। किशोर किशोरी मैत्री मानसिक स्वास्थ्य सेवा कार्यक्रमलाई विद्यालय नर्स कार्यक्रम मार्फत प्रभावकारी बनाउन सामुदायिक र संस्थागत विद्यालयमा विस्तारका लागि आवश्यक समन्वय गरिनेछ। लागु पदार्थ दुर्व्यसनको विरुद्ध स्थानीय तह मार्फत जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सरको रोग स्क्रिनिङ, निदान, उपचार तथा जनचेतनामूलक कार्यक्रम सञ्चालनको मापदण्ड निर्माण गरी कार्यान्वयन गरिनेछ। निरोगी नेपालको अवधारणालाई मूर्त रूप दिन स्थानीय तहले गर्नुपर्ने कामको लागि मापदण्ड स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट बनाइनेछ। नवजात शिशुको स्क्रिनिङ कार्यक्रमलाई परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालबाट सुरुवात गरी सबै केन्द्रीय अस्पताल र प्रदेश सरकारसँगको समन्वयमा प्रदेश अस्पतालसम्म विस्तार गरिनेछ। फेटल स्क्यानको अनिवार्य व्यवस्था गरिनेछ। सबै खालका नसर्ने रोगको स्क्रिनिङलाई व्यापक बनाइनेछ। प्रदेश, स्थानीय तह र विभिन्न निकायहरूसँगको समन्वय र सहकार्यमा हाललाई 40 वर्ष माथिका सबै नागरिकको नसर्ने रोगहरूको स्क्रिनिङ गरिनेछ। यसको दायरा क्रमशः बढाउँदै लगिनेछ। त्यसमा बढ्दै गएको मृगौला रोग र यसले उत्पन्न गरेको समस्या, यसमा सरकारको तर्फबाट हुने गरेको ठूलो खर्च तथा नागरिकको खर्चलाई समेत कटौती गर्नका लागि मृगौला रोगको समुदाय स्तरमा नै स्क्रिनिङ गरी यसको अवस्था थाहा पाई समयमै उपचार थाल्न नागरिकलाई प्रेरित गर्नको लागि मृगौला स्क्रिनिङ अभियान सञ्चालन गरिनेछ। क्यान्सरको प्राथमिक रोकथाम, प्रारम्भिक पहिचान, निदान, उपचार क्षमता र प्रशामक सेवाको विकास तथा समतामूलक विकासका लागि लागत प्रभावकारी क्यान्सर नियन्त्रण कार्यलाई कार्यान्वयन गरिनेछ। सडक दुर्घटना न्यूनीकरणका लागि सरकारवाला निकायहरूसँग समन्वयात्मक रूपमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। लामो तथा मध्यम दूरीका सार्वजनिक सवारी चालक एवं ट्राफिक प्रहरीलाई सरकारी स्वास्थ्य केन्द्र मार्फत आवधिक बेसिक लाइफ सपोर्टको तालिम अनिवार्य गरिनेछ। आयुर्वेद र वैकल्पिक चिकित्सा क्षेत्रको लागि राष्ट्रिय आयुर्वेद तथा वैकल्पिक चिकित्सा रणनीति तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। बुढा नीलकण्ठ नगरपालिकामा निर्माणाधीन राष्ट्रिय आयुर्वेद पञ्चकर्म तथा योग केन्द्रको निर्माण सम्पन्न गरी यथाशीघ्र सञ्चालनमा ल्याइनेछ। आयुर्वेदिक औषधि उत्पादनमा आत्मनिर्भर हुन सिंहदरबार वैद्यखानालाई पुनर्संरचना गरिनेछ। त्यहाँ उत्पादित औषधिहरू आयुर्वेद स्वास्थ्य केन्द्र र स्वास्थ्य प्रवर्धनात्मक अस्पतालमा वितरण गर्ने प्रबन्ध मिलाइनेछ। राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रलाई जनशक्तिको समुचित व्यवस्थापन गरी प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। देशमा सञ्चालनमा रहेका सबै आयुर्वेद अस्पतालहरूको संरक्षण गर्दै संरचनागत सुधार गरी थप प्रभावकारी बनाइनेछ। प्रत्येक प्रदेशमा निर्माण हुने प्राकृतिक तथा अन्य वैकल्पिक चिकित्सा विधा सहितको 100 शैय्याको आयुर्वेद अस्पतालको निर्माण कार्यलाई तीव्रता दिइनेछ। उपचारात्मक सेवा विस्तार र विकास कार्यक्रम अन्तर्गत देशको राजधानीमा सुविधा सम्पन्न स्नायु रोग उपचार केन्द्र न्युरो सेन्टरको यथाशीघ्र स्थापनाका लागि कार्य प्रारम्भ गरिनेछ। शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको संरचनाको प्रारूपलाई परम्परागत शैलीमा रूपान्तरण गर्दै यथाशीघ्र गुरुयोजना तयार पारी 500 शैय्याको अस्पतालमा विस्तार गरिनेछ। बागमती बाहेकका अन्य 6 प्रदेशमा शहीद गङ्गालाल हृदय केन्द्रको समन्वयमा मुटु रोग उपचारको सेवा विस्तार गरिनेछ। कान्ति बाल अस्पतालको पूर्वाधार थप गरिनेछ। यो अस्पतालको आइसियु सेवा पूर्ण क्षमतामा यथाशीघ्र सञ्चालन गरिनेछ। साथै प्रदेशमा क्यान्सर रोग उपचार सेवा विस्तार गरिनेछ। सातवटै प्रदेशका अस्पतालमा एनआइसियु, एचडियु सहितको डेडिकेटेड प्रस्तुति तथा बाल स्वास्थ्य केन्द्र र जिल्ला तहका अस्पतालमा एसएनसियु अर्थात् स्पेसियल न्यू बर्न केयर unit सहितको प्रसुति इकाइ सञ्चालनका लागि आवश्यक पूर्वाधार र जनशक्तिको क्षमता विकास गरिनेछ। शुल्क तिर्न नसक्ने बिरामीहरूको मुटुको ठूलो धमनीको उपचार र गरिब तथा असहायक प्राइमरी एन्जियोप्लास्टी सेवा सहित गङ्गालाल राष्ट्रिय हृदय केन्द्र र मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर मार्फत निशुल्क प्रदान गरिनेछ। सरुवा रोगको उपचारका लागि टेकुस्थित सरुवा रोग अस्पताललाई मुख्य रोग अस्पताल हब बनाइनेछ र प्रदेशले स्थापना गर्ने, सञ्चालन गर्ने अन्य सरुवा रोग अस्पताललाई टेकु अस्पतालसँग कार्यगत सम्बन्ध कायम गरिनेछ। साथै प्रदेशमा मानव अङ्ग प्रत्यारोपणको सेवा विस्तार गरिनेछ। राज्य कोषबाट विदेशमा उपचार खर्च नियन्त्रण गर्न जनस्वास्थ्य सेवाको ऐनको व्यवस्था कार्यान्वयन गर्न कडाइका साथ पहल कदमी लिइनेछ। कैलालीको गेटा अस्पतालको अन्तरङ्ग सेवा तत्काल सञ्चालनमा ल्याइनेछ। भक्तपुरमा निर्माणाधीन छातीरोग अस्पतालको यथाशीघ्र निर्माण सम्पन्न गरी उचित जनशक्ति र उपकरणको व्यवस्था गरी सञ्चालनमा ल्याइनेछ। तनहुँस्थित जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास केन्द्रमा 300 बेडको श्वास प्रश्वास अस्पताल भवन निर्माण गरिनेछ। कुनै पनि स्वास्थ्य सेवा केन्द्रको आकस्मिक कक्षमा बिना कुनै सोधखोज अनिवार्य जीवन रक्षाको उपचार तत्काल सुरु गर्नुपर्ने र उक्त स्वास्थ्य सेवा केन्द्रमा उपचार सम्भव नरहेमा निकटतम स्वास्थ्य सेवाको केन्द्रमा उपचार, शय्या, आइसियु र आवश्यक सेवाको सुनिश्चित गरी सुरक्षित तवरले रेफर गर्नुपर्ने दायित्व सम्बन्धित स्वास्थ्य सेवा केन्द्रको हुने गरी अनिवार्य व्यवस्था मिलाइनेछ। औषधि गुणस्तर र नियमन गर्ने कार्यक्रम अन्तर्गत राष्ट्रिय गुणात्मक मापदण्ड लागू गरी औषधि व्यवस्था विभागको क्षमता सुदृढीकरण गर्दै उपचार तथा निदानमा प्रयोग हुने सम्पूर्ण मेडिकल डिस्पोजेबल इम्प्लान्ट तथा उपकरणहरूको आयात तथा उत्पादनमा गुणस्तर सुनिश्चित गरिनेछ। औषधिको मूल्य समायोजन गरिनेछ। लाइफ सेभिङ ड्रग लगायतका औषधि नेपाल सरकारले नै सिधै स्वदेशी वा विदेशी उत्पादक कम्पनी देशसँग खरिद गरी उचित मूल्यमा अस्पताल फार्मेसी मार्फत बिक्री वितरणका लागि विगतमा भएका अध्ययन प्रतिवेदन कार्यान्वयन गर्ने आवश्यक संस्थागत र कानुनी प्रबन्ध गरिनेछ। नेपाली औषधि उत्पादनलाई प्रोत्साहन गर्ने सम्बन्धमा विगतमा भएका अध्ययनलाई समेत पुनरावलोकन गरी कार्यान्वयनका लागि आवश्यक प्रबन्ध गरिनेछ। औषधि व्यवस्था विभाग अन्तर्गतका निकाय र प्रदेश कार्यालयहरू र प्रयोगशालाको संरचना, पूर्वाधार र जनशक्तिको विस्तार गरी औषधि र गुणस्तर नियमनलाई व्यवस्थित र प्रभावकारी बनाइनेछ। नेपाल औषधि लिमिटेडलाई व्यवस्थित गर्ने र औषधि उत्पादनका लागि आवश्यक स्रोतको व्यवस्थापनका लागि पहल गरिनेछ। वैदेशिक रोजगारीमा जाने नेपाली कामदारको स्वास्थ्य कार्यक्रम अन्तर्गत वैदेशिक रोजगारीमा जाने र गएका नेपाली नागरिकको मृत्युदर घटाउन श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँगको सहकार्यमा वैदेशिक रोजगारमा जाने नागरिकको स्वास्थ्य परीक्षण अर्थात् प्री डिपार्चर हेल्थ चेकअपलाई प्रभावकारी बनाइनेछ। प्रस्थान पूर्वको अभिमुखीकरण तालिम प्री डिपार्चर ओरिएन्टेसनमा उल्लेखित स्वास्थ्यका विषयहरूको पुनरावलोकन गरिनेछ। वैदेशिक रोजगारीका क्रममा हुने अधिक दुर्घटना र मृत्युको कारण पहिचान गरी सरकारवाला निकायहरूसँगको सहकार्यमा सोको न्यूनीकरण रणनीति बनाई कार्यान्वयन गरिनेछ। कार्यस्थलमा नियमित परीक्षणलाई नेपाली दूतावास, गन्तव्य देशमा रहेका नेपाली चिकित्सक र गैर आवासीय नेपालीसँगको सहकार्यमा व्यवस्थित गरिनेछ। साझेदारी कार्यक्रम अन्तर्गत नेपालको स्वास्थ्य क्षेत्रको समग्र सुधारका लागि नेपालमा क्रियाशील विकास साझेदारहरू, बाह्य र आन्तरिक साझेदारसँगको सहकार्यलाई थप प्रभावकारी बनाइनेछ। नेपाल सरकार स्वयंले कार्यान्वयन गर्न सक्ने क्षेत्रहरूमा कार्यक्रममा दोहोरोपन हुन नदिन सरकारले आफै कार्यान्वयन गर्ने नीति अवलम्बन गरिनेछ र सो अनुरूप विद्यमान नीतिमा पुनरावलोकन गरिनेछ। संविधान बमोजिम सङ्घीय संरचनामा स्वास्थ्य सेवा प्रवाहको मूल मर्मलाई ध्यान दिई सो अनुरूप स्वास्थ्य प्रणालीको विकास र विस्तार गर्न नीतिगत, कानुनी र कार्यक्रमगत रूपमा प्रदेश र स्थानीय सरकारसँग सहकार्य र समन्वय गरिनेछ। आँखा उपचार, अटिजम, वंशानुगत रक्तजन्य रोगहरू, मानसिक स्वास्थ्य लगायतका क्षेत्रमा क्रियाशील संस्थासँग साझेदारीमा सेवा प्रदान गरिनेछ। स्वास्थ्य सेवाको पहुँच बाहिर रहेका समूह, समुदाय र दुर्गम क्षेत्रमा सेवा पुर्याउन जनशक्ति व्यवस्थापन र सेवा प्रवाहमा प्रतिष्ठान, मेडिकल कलेज, विशिष्टीकृत अस्पताल लगायतसँग साझेदारी र समन्वय गरिनेछ। पोषण कार्यक्रम अन्तर्गत स्थानीय तहसँगको समन्वयमा 5 वर्ष मुनिका बालबालिकाहरू, किशोरी तथा गर्भवती र सुत्केरी आमाहरूको पुनःपोषणको लेखाजोखा गरी उपलब्ध स्वास्थ्य सेवामा समावेश गराइनेछ। पुनःपोषणको लेखाजोखाबाट पत्ता लागेका कुपोषितहरूलाई पुनः निको नहुन्जेल स्वास्थ्यकर्मीको प्रत्यक्ष अनुगमनमा राखिनेछ, जसका लागि स्थानीय तहलाई प्रोत्साहन गरिनेछ। स्थानीय तहको सहकार्यमा गर्भवती महिलाले नियमित स्वास्थ्य परीक्षण गर्दा गर्भवती पोषण प्याकेजको व्यवस्था गरिनेछ। प्रादेशिक र स्थानीय तहसँगको समन्वयमा बहुक्षेत्रीय पोषण योजना अनुरूप समन्वयलाई प्राथमिकता दिइनेछ। स्थानीय तहमा रहेका पोषण सम्बन्धी असल अभ्यास र स्थानीय खाद्य प्रणालीको स्वास्थ्यमा महत्त्वका सबल पक्षहरूका साथै उच्च प्रशोधित खानेकुराले स्वास्थ्यमा पार्ने नकारात्मक असरहरूका बारे नियमन र वकालत गर्ने स्वास्थ्य कर्मीहरूको क्षमता अभिवृद्धि गरी परिचालन गरिनेछ। विद्यालय उमेरका बालबालिकालाई लक्षित गरी प्रशोधित खाना अर्थात् जङ्क फुड, अस्वस्थ पेय पदार्थ लगायतको प्रयोगमा प्रोत्साहन गर्नका लागि स्थानीय तहसँगको समन्वयमा विद्यालयहरूमा सचेतना कार्यक्रम सञ्चालन र सञ्चार माध्यम मार्फत सचेतना अभियान सञ्चालन गरिनेछ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग स्थानीय तह र स्थानीय प्रशासनसँगको सहकार्यमा बजारमा उत्पादन तथा बेचबिखन हुने प्रशोधित खाना अर्थात् जङ्क फुड र अस्वस्थ पेय पदार्थहरूको नियमन गरिनेछ।
सुनौलो हजार दिन कार्यक्रमलाई थप प्रभावकारी बनाउन गर्भपर्वको अवस्थामा महिलाहरूले फोलिक एसिड चक्कीको सेवा सम्बन्धी अध्ययन गरी कार्यान्वयनका लागि आवश्यक प्रबन्ध गरिनेछ। जनसङ्ख्यातर्फ राष्ट्रिय जनसङ्ख्या नीति तर्जुमा गरिनेछ। सीमान्तकृत एवं लोपोन्मुख जातिको संरक्षण र स्वास्थ्य सुरक्षा सम्बन्धी रणनीति तर्जुमा गरिनेछ। आन्तरिक बसाइसराईको कारण र प्रभाव सम्बन्धी राष्ट्रिय सर्वेक्षण गरिनेछ। मानव संसाधन विकासका लागि विस्तृत कार्ययोजना बनाई जनसाङ्ख्यिक लाभांश डेमोग्राफिक डिभिडेन्डको सदुपयोग सम्बन्धी रणनीति निर्माण गरिनेछ। विदेशी नागरिकहरूको आप्रवासन, तिनको सङ्ख्या र विशेषता समेतका आधारमा आप्रवासन प्रवृत्तिलाई नियमन गर्ने कार्ययोजना निर्माण गरिनेछ। जनसङ्ख्या व्यवस्थापनका लागि विकासका साझेदार सरकारी, विश्वविद्यालय, गैर सरकारी संस्था, निजी क्षेत्र, सहकारी र सामुदायिक संस्थाहरूको साझेदारी र सहकार्यलाई प्रवर्धन गर्न रणनीति निर्माण गरिनेछ। अन्य विविध विषय अन्तर्गत बढ्दो अव्यवस्थित सहरीकरण, नसर्ने रोगको भार, बसाइँसराई, आर्थिक खोज, बदलिँदो वातावरणीय जोखिम, फोहोर व्यवस्थापन लगायतलाई मध्यनजर गर्दै सहरी स्वास्थ्य प्रणालीलाई सुदृढ गरी गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा विस्तार गर्न स्थानीय तह र प्रदेश सरकारसँगको समेत समन्वयमा सहरी स्वास्थ्य प्रबन्धन केन्द्र सञ्चालन लगायत मार्फत सहरी स्वास्थ्य प्रणालीमा उल्लेख्य सुधार गर्ने, सङ्घ र प्रदेशका तोकिएका अस्पतालमा जलन व्यवस्थापन कक्षको स्थापना गरी जलनको आकस्मिक उपचार निशुल्क गरिनेछ र जलन सम्बन्धी थप उपचारका लागि तोकिएका विशिष्टीकृत अस्पतालहरूमा विपन्न नागरिकलाई निशुल्क उपचार गरिनेछ। सम्पूर्ण नेपाली राष्ट्रिय खेलाडीहरूले शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा वार्षिक स्वास्थ्य परीक्षण निशुल्क उपलब्ध गराइनेछ। 10 देखि 14 वर्षका सम्पूर्ण किशोरीहरूलाई निशुल्क HPV खोपको व्यवस्था गरी यसै वर्ष खोप अभियान सञ्चालन गरिनेछ र हरेक वर्ष राष्ट्रिय खोप अभियान अन्तर्गत सञ्चालन गरिनेछ। जनस्वास्थ्य सेवा ऐन 2075 को प्रावधान बमोजिम गरिब, असहाय, दुर्घटनामा परेका तथा बेवारिसी अवस्थामा फेला परेका र तत्काल उपचार नपाएमा जीवन जोखिममा पर्न सक्ने अवस्थाका बिरामीलाई उपचार गर्न आकस्मिक उपचार कोष स्थापना गरिनेछ। कानुन बमोजिम राज्यको तिनै तहमा विपद व्यवस्थापनका लागि व्यवस्था भएका ऱ्यापिड रेस्पोन्स टिमलाई विपदका बखत प्रभावकारी उद्धार र उपचारको सुनिश्चितता गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। कानुन बमोजिम राज्यको तिनै तहमा विपद व्यवस्थापनका लागि व्यवस्था भएका ऱ्यापिड रेस्पोन्स टिमलाई विपदका बखत प्रभावकारी उद्धार र उपचारको सुनिश्चितता गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। एम्बुलेन्स सेवालाई एकीकृत, सुलभ र सहज बनाउन राष्ट्रिय एम्बुलेन्स सञ्जाललाई प्रभावकारी ढङ्गले सञ्चालन गरिनेछ। जलवायु परिवर्तन तथा विपदबाट सिर्जना हुने जनस्वास्थ्यका जोखिम र चुनौतीलाई सामना गर्न सरकारवालासँगको समन्वयमा अनुसन्धानमा आधारित नीतिगत र संरचनात्मक व्यवस्था गरिनेछ। लामो तथा मध्यम दूरीका सार्वजनिक सवारी चालक एवं ट्राफिक प्रहरीलाई सरकारी स्वास्थ्य केन्द्र मार्फत आवधिक बेसिक लाइफ सपोर्टको तालिम अनिवार्य गरिनेछ। प्रदेश सरकार र स्थानीय तहसँगको सहकार्यमा विद्यालय नर्स कार्यक्रमलाई विस्तार गरिनेछ। निजी विद्यालयका सङ्गठनहरूसँगको सहकार्यमा निजी विद्यालयमा समेत विद्यालय नर्सको अवधारणालाई लागू गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविकाको भूमिकालाई थप प्रभावकारी बनाउन समुदायमा आधारित अभियान सञ्चालन गर्न स्थानीय तहसँगको समन्वयमा सामुदायिक नर्स र समुदायमा महिला स्वयंसेविका कार्यक्रम अगाडि बढाइनेछ। शिक्षक तथा स्थानीय तहका कर्मचारीलाई सिभिल हस्पिटलमा समान स्तरको सुविधा उपलब्ध गराउनका लागि पहल गरिनेछ। शल्यक्रिया सेवा उपलब्ध भएका अस्पतालहरूमा ब्लड ब्याङ्कको स्थापना गर्ने र बिरामीलाई आवश्यक रगत आन्तरिक रूपमै उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। डिजिटल हेल्थ पोर्टफोलियोको अवधारणा बमोजिम समग्र स्वास्थ्य क्षेत्रको सूचनालाई एकीकृत गरेर कार्यान्वयनमा ल्याई स्वास्थ्य सेवा प्रभावकारी बनाउन इन्टिग्रेटेड हेल्थ म्यानेजमेन्ट सूचना एकीकृत हुने छुट्टा छुट्टै भन्दा एकीकृत प्रणाली अपनाउँदा प्रशासनिक खर्च कम हुने तथा सूचना तथ्याङ्कहरू बढी उपयोगमा ल्याउने प्रयास गरिनेछ। स्वास्थ्य क्षेत्रका विभिन्न तथ्याङ्कहरूलाई एकीकृत रूपमा विश्लेषण गरी तथ्यमा आधारित नीति निर्माण तथा योजना तर्जुमा गर्न स्वास्थ्य अनुसन्धान परिषदसँगको सहकार्यमा अलग्गै युनिट स्थापना गरिनेछ। जनस्वास्थ्यमा सरोकारमा राख्ने विषयहरूमा डिजिटल प्रविधि र सामाजिक सञ्जालको प्रयोग मार्फत समुदायसम्म सन्देश प्रवाह गरिनेछ। स्वास्थ्य संस्थामा अपाङ्गता मैत्री सेवा र अति अपाङ्गता भएका व्यक्तिलाई अपाङ्गताको प्रकृति अनुसार सहज उपचारका लागि विशेष व्यवस्था गरिनेछ। निजी अस्पतालहरूले दिएको सेवाको प्रभावकारी सम्बन्धमा आवश्यक समन्वय र सहजीकरण र नियमित र प्रभावकारी व्यवस्था गरिनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सार्वजनिक गर्नुभएको स्वास्थ्य क्षेत्र सुधारका दीर्घकालीन योजनाहरू कस्ता लागे? कृपया तलको कमेन्ट बक्समा सल्लाह, सुझाव र आफ्नो प्रतिक्रिया जनाउन नबिर्सिनुहोला। हामी नियमित रूपमा उपस्थित हुने प्रयास गरिराखेका छौँ।